झापाको भद्रपुर नगरपालिका 9 मा अवस्थित ऐतिहासिक तथा धार्मिक महत्त्वको कीचक बध स्थल पछिल्ला वर्षहरूमा पर्यटक र भक्तजनहरूको प्रमुख गन्तव्य बन्दै गएको छ। महाभारतकालसँग प्रत्यक्ष सम्बन्ध जोडिँदै आएको यस स्थान अहिले धार्मिक यात्रा, अनुसन्धान तथा आन्तरिक पर्यटनको आकर्षण केन्द्रका रूपमा विकास हुँदै गएको छ। झापाको सदरमुकाम चन्द्रगढीबाट करिब 10 किलोमिटर दक्षिण हरियाली जंगल, शान्त वातावरण र देवनिया तथा मेची नदीको प्रवाहले घेरेको यही क्षेत्र हो कीचक बध स्थल। करिब 10 बिघा क्षेत्रफलमा फैलिएको यस क्षेत्रमा भेटिएका प्राचीन अवशेषहरूले यस स्थानलाई ऐतिहासिक दृष्टिले अझ महत्त्वपूर्ण बनाइदिएका छन्। महाभारतकालीन गाथा अनुसार गुप्तवासका क्रममा पाँच पाण्डव विराट राजाको दरबारमा रहेका बेलामा भीमसेनले कीचक नामक अत्याचारी राक्षसको वध यही स्थानमा गरेको विश्वास छ। यही कथा र आस्थाका कारण दैनिक जसो यस क्षेत्रमा भक्तजन, पर्यटक तथा अध्ययनका लागि शोधार्थीहरूको भिड लाग्ने गर्छ। पुरातत्व विभागले विभिन्न चरणमा यहाँ विस्तृत उत्खनन गरेको छ। उत्खननका क्रममा करिब 8 कोठा भएको भवनको भग्नावशेष, प्राचीन भित्ताकृतिहरू, माटोका भाँडाकुँडा, ढुङ्गाका संरचना र अन्य पुरातात्विक सामग्री पत्ता लगाइएका छन्। यी अवशेषहरूले यस क्षेत्रमा प्राचीन सभ्यता सञ्चालनमा रहेको पुष्टि गर्दछ। संरक्षणका उद्देश्यले अधिकांश उत्खनन क्षेत्रहरू पुनः ढाकिए पनि दुई ठाउँलाई भने सर्वसाधारण अवलोकनका लागि खुला राखिएको छ। यी स्थानले पुरातात्विक इतिहासबारे चासो राख्ने सबैलाई प्रत्यक्ष शैक्षिक अनुभव दिने काम गर्दै आएको छ। नगरपालिकाका अधिकारीहरूका अनुसार स्थलमा नियमित संरक्षण, थप अध्ययन, पर्यटक सुविधाका संरचना निर्माण र प्रचार प्रसारलाई प्राथमिकताका रूपमा अघि बढाइएको छ। बाटो विस्तार, सूचना केन्द्र, विश्रामस्थल तथा धार्मिक पर्यटन मार्ग निर्माण कार्य क्रमशः अघि बढाइँदैछन्। कीचक बध स्थलको अर्को प्रमुख आकर्षण हो षट्कोण आकारको प्राचीन पोखरी। पोखरी वरपरको हरियाली, नदीको मधुर ध्वनि र शान्त वातावरणले यहाँ आउने जो कोहीलाई मोहित बनाउँछ। धार्मिक पूजाआजा, अवकाश बिताउने स्थान, पिकनिक र वनभोजका लागि समेत यो क्षेत्र उपयुक्त मानिन थालेपछि आन्तरिक पर्यटकहरूको संख्या लगातार बढिरहेको स्थानीयहरू बताउँछन्। यहाँको इतिहास, धर्म र प्राकृतिक सौन्दर्यले यस क्षेत्रलाई पूर्वाञ्चलको मुख्य धार्मिक पर्यटन केन्द्र बनाउन सकिने स्थानीयवासीहरू बताउँछन्। सरकार र स्थानीय तहले योजनाबद्ध रूपमा विकसित गरेमा अन्तर्राष्ट्रिय स्तरमै चिनाउन सकिने सम्भावना रहेको उनीहरूको भनाइ छ। इतिहास, पौराणिकता र पुरातात्विक तथ्य एकै स्थानमा भेटिने कीचक बध स्थललाई अझ व्यवस्थित रूपमा संरक्षण र विकास गर्ने तयारी भद्रपुर नगरपालिकाले गरिरहेको छ। आगामी वर्षहरूमा यसले धार्मिक पर्यटन विस्तारसँगै स्थानीय अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।